डक्टर, हजुरको स्किन कस्तो ग्लोइङ छ, मलाई पनि हजुरकै जस्तै स्किन बनाइदिनुहोस् न भनेर मलाई कतिजनाले भन्नुहुन्छ। र डक्टर, हजुरले चाहिँ के के युज गर्नुहुन्छ स्किनमा र के के ट्रिटमेन्ट गर्नुहुन्छ भनेर पनि यति धेरै प्रश्न आउँछ। So I am going to tell you exactly what I do on my skin. त्यो चाहिँ मेरो स्किनलाई ट्रान्सफर्म, नम्बर वान सनस्क्रिनै हो है। There is no lie in this. म हजुरको 12-13 वर्षबाट नै एकदमै कन्सियस थिएँ क्या, I don't know why, तर सनस्क्रिन चाहिँ एउटा लगाउनै पर्छ भन्ने थियो मलाई। सो सनस्क्रिन चाहिँ त्यो बेला लोटसको त्यो एउटा टिन्टेड सनस्क्रिन आउँथ्यो, त्यो भए पनि म लाउँथेँ। अनि प्लस एकदमै एक्ने आउने फेसमा, अनि छोप्नु पनि पऱ्यो, त्यो टिन्टले एक्ने पनि छोपिन्थ्यो। सो त्यो सनस्क्रिन चाहिँ म खुब लाउँथेँ, दिनको एकचोटि लाउँथेँ, रिअप्लाई चाहिँ गर्दिनँ थिएँ। वाइ, किन झुट बोल्नु होइन, तर त्यो चाहिँ मैले लगाएकै हो। र अहिले पनि I use my sunscreen every day र रिअप्लाई पनि भ्याएसम्म दिनको दुई तिनपल्ट चाहिँ म गर्छु। राज नम्बर टू हजुरको रेटिनोइड्स है। मैले चाहिँ आजभन्दा 13-14 इयर्स अगाडि आफ्नो एक्नेको लागि I was prescribed tretinoin होइन। अनि after I started using tretinoin मेरो स्किन ट्रान्सफर्म भयो, हजुरको एक्ने पनि कम भयो र ट्रेटनोइनले स्किनलाई यस्ता एउटा यस्तो अमेजिङ टेक्स्चर दिँदो रहेछ होइन, you kind of become used to it के। तर you have to get a prescription. Tretinoin use गर्नको लागि चाहिँ हजुरले डक्टरसँग नै प्रेसक्रिप्सन लिनुपर्छ, because sensitive स्किनहरूमा लाउनु मिल्दैन। मेलाज्माहरू भइरहेछ भने सकेसम्म लगाउनु मिल्दैन, किनभने एकदम स्ट्रङ एक्टिभ हो, स्किन इरिटेसन हुन्छ। So get your prescription. तर यस, नम्बर टू चाहिँ ट्रेटनोइन हो मेरो स्किनको राज है। Started investing in microneedling हजुरको है। माइक्रोनिडलिङ चाहिँ मैले मेबी 2019बाट गर्न थालेको। माइक्रोनिडलिङ मैले खास एक्ने स्कार्सको लागि गरेको, तर माइक्रोनिडलिङ गर्दै जाँदा चाहिँ what I notice कि मेरो पोर्सहरू बेटर भएको छ, टेक्स्चर अझै बेटर भएको छ र स्किन पनि अलिकति हेल्दी देखिने, लेस डल देखिने भएको भएर चाहिँ मैले माइक्रोनिडलिङ पनि 2019बाट गर्न थालेको र अहिले I do it every 3 months हजुरको है। कहिले पिआरपीसँग गर्छु, कहिले एक्सोजोमसँग, कहिले पिडिआरएनसँग, सो त्यो चाहिँ डिपेन्ड गर्छ, तर I do my microneedling. Number four, skin booster. Skin booster चाहिँ रिसेन्टली नै मैले इन्भेस्ट गरेको हो होइन, because अब म यही लाइनमा छु नि त हजुरको। अनि स्यालमन डिएनएले चाहिँ मेरो स्किन ट्रान्सफर्मै गरेको छ कि। स्यालमन डिएनए पोलिन्युक्लियोटाइड्स जुन हामी भन्छौँ, त्यो चाहिँ डिरेक्टली इन्जेक्टेबल हो। त्यो अहिले पनि म थ्री थ्री मन्थ्समा गराउँछु। हिजो पनि गराएको मैले, तर त्यस्तो खासै रेडनेसहरू छैन है। गरेर साथ तुरुन्त खासै चेन्जेस देखिँदैन, तर वान एन्ड हाफ मन्थ्सपछि बिस्तारै यो स्किन स्टार्ट्स लुकिङ त्यो ग्लासी खालको, पोरलेस हुन्छ नि, त्यो चाहिँ हजुरको हुन्छ। It's एकदमै अमेजिङ। I think त्यो चाहिँ मैले लाइफ लङ नै गराउँछु नै। म सुत्छु, मजाले सुत्छु, म 9-10 घन्टा सुत्छु। I never compromise on my sleep. Yes, खाने पनि म सकेसम्म क्लिनै खान्छु होइन, 100% भन्दिनँ, तर दिनको 80 टु 90% मेरो इटिङ ह्याबिट्स क्लिनै हुन्छ। तर of course I also crave कहिलेकाहीँ सुगरहरू, जङ्कहरू, त्यो खान्छु म, आफूलाई लिमिट गर्दिनँ, तर एटलिस्ट दिनको 80% चाहिँ हेल्दी फुड हुनु पऱ्यो। र रेगुलरली एक्सर्साइज पनि म अलिअलि चाहिँ गर्छु। त्यसमा चाहिँ अझै त्यो कमिटमेन्ट मैले दिन पाएको छैन, तर I might soon join Pilates or yoga है। यो दुइटा बाहेक चाहिँ म गर्दिनँ होला, तर yes, so yeah, that is the secret of my skin.